Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको यस भिडियोमा यहाँलाई स्वागत छ। फार्महरू भिजिट गर्ने क्रममा आज फेरि पनि म यहाँ सुन्दर हरेचा 5मा आइपुगेको छु र यहाँ चाहिँ तेह्रथुमे बंगुर फार्ममा आइपुगेको छु र एकदमै सुन्दर बहिनीले चाहिँ, सिस्टरले चाहिँ यहाँ बंगुर पालन गर्नुभएको छ है। उहाँसँग म छोटो कुराकानीहरू पनि गर्नेछु अनि के कस्तो बंगुर पालनहरू गर्नुभएको छ सरसर्ती देखाउनेछु। आजको यस भिजिट भ्लग जस्तो भिडियो चाहिँ हेरेर इन्जोय गर्नुहोला है त। यसरी सिस्टरले चाहिँ चारो पनि पकाउनु हुँदैछ, कति मजाले यसरी हेर्नुहोस् है साथीहरू आगोमा। यसमा चाहिँ के के लगाउनुहुन्छ त सिस्टर?
यसमा कोपीको पत्ता होइन, गानभुस, यस्तै नुन।
हजुर, ए हजुर, परिचय पनि गरिहालौँ होला है। सबै चामलिङ च्यानलमा स्वागत छ।
हुन्छ, धन्यवाद।
अनि तपाईँको नाम?
मेरो नाम चाहिँ सरू लिम्बू, म तेह्रथुम हो घर, अहिले आएर बसेको यहीँ।
हजुर, ए उमेर चाहिँ कति पुग्नुभयो होला?
उमेर त बुढी भयो हौ, 25।
25 वर्ष कहाँ बुढी हुने, हेर्नुहोस् त साथीहरू, 25 वर्षको यङ साथीले है यसरी गरिराख्नु भएको छ बंगुर पालनहरू। सब्जीहरू यताउता पनि गर्नुहुन्छ है त्यसो भए त?
सब्जीहरू। हजुर, सब्जीहरू यस्तै आफै रोप्ने आफै खाने, बेच्नु चाहिँ अब सकिँदैन होइन, आफूले खाने चाहिँ गर्ने।
हजुर, अर्ग्यानिक सबै।
हजुर।
ए त्यही त, कस्तो सबै आफैले गर्यो भने अब किन्न पनि परेन, बजारमा विभिन्न दबाई लगाएको हुन्छ है अहिले। अब आफैले गर्यो भने राम्रो हुन्छ नि त।
सब्जी किन्नु पर्दैन सब्जीहरू होइन, घरैमा हुन्छ, खाइ नसकेर बरु यही सुँगुरहरूलाई नै हुन्छ होइन।
हजुर, हो त, हो नि। अनि हरियो परियो चाहिँ तपाईँहरूले के के दिनुहुन्छ त? यही कोपीको पातहरू है?
कोपीको पातहरू, अनि अब पछि बर्खा लागेपछि चाहिँ त्यो के भन्छ यहाँतिर त माने, माने भन्छ, हामीले गाउँमा त ह्याक्ला भन्थ्यौँ कि, यहाँ चाहिँ मानेहरू भन्दो रहेछ।
माने। ए
अनि त्योहरू ल्याउने दिने सबै मिक्स गरेर दिन्छौँ होइन, अब एउटै खालको दिएर पनि हुँदैन, कहिले के कहिले के।
हजुर हजुर, हजुर हजुर। भनेपछि यो गाउँघरमा पाइने मानेहरू हरियो परियोहरू पनि चारो उसिन्दै दिने गर्नुहुन्छ। यसो गऱ्यो भने चाहिँ अलिकति फाइदा पनि हुन्छ होला, नत्र त बजारको त्यो दाना किनेर मात्रै त साध्य हुँदैन।
दाना त धेरै महँगो छ, दाना मात्रै किनेर दिनु थाल्यो भने त घाटा परिन्छ,
हजुर, घाटा परिन्छ।
घाटा परिन्छ, गाह्रो हुन्छ, सकिँदैन हौ, त्यस्तै थोरै थोरै पैसाले हुँदैन।
हजुर
तर सबै लगानी हो, अब बेचेको बेला आउँछ पैसा चाहिँ, तर अगाडि आफूले खर्च गर्नु सक्नु पर्यो, चारोहरू पुऱ्याइदिनु सक्नु पर्यो सुँगुरलाई।
हजुर हजुर हजुर। पहिला हामी यसरी भित्र पनि सरसर्ती हेर्छौँ, देखाउनेछौँ अनि अलिअलि कुराकानी पनि गर्नेछौँ। जाऊँ होला नि त है भित्र।
सुँगुरहरू त कति साह्रो कराएछ है,
सुँगुर करायो, सुँगुर खोरमा आएपछि यस्तै हुन्छ हौ, सुँगुर कराएर कराएर
यता पर परको चाहिँ झनै राम्रो त होइन यता।
यसरी छ। आजको यस भिजिट भ्लगमा तपाईँहरूलाई स्वागत छ। यसरी सिम्पल तरिकाले पनि फार्महरू गर्न सकिन्छ भन्ने हिसाबले आजको पनि भिडियो बनाउन लागिरहेको छु। अनि यहाँ सिस्टर के पो नाम भन्नुभयो?
यो तेह्रथुमे मेरो त सरू लिम्बू।
होइन तपाईँको? यता सरू लिम्बूज्यूले चाहिँ हेर्नुहोस् त यस्तो मजाले गरिराख्नु भएको छ, सानो सानो फार्म यी यत्रो। अनि पहिला पल्लो छेउ पुग्छु म, त्यस पछाडि फर्किन्छु।
ल है साथीहरू, बंगुर फार्ममा यस्तै हुन्छ है, करायो है करायो सुँगुरहरू त डर्रै।
अहिले दुई बोरा खाँदैछ यिनीहरूले।
हजुर, यो चाहिँ माउ हो।
हजुर, यो चाहिँ माउ हो, अब पहिलेतिर पाउँछ हौ बच्चा।
ए यसले कतिचोटि ब्याइसकेको?
अहिले दुईचोटि होला, दुईचोटि तिनचोटि हुन्छ।
ए तिनचोटि।
हजुर,
एउटा माउले मिनिमम थोरैमा कतिवटा जति बच्चा ब्याउँछ होला है?
थोरैमा खोइ अहिलेसम्म चाहिँ 7वटा, नत्र त्यहाँदेखि माथि नै पाउँछ, 10-12वटा, अझै धेरै, नत्र 7-8वटा चाहिँ पाउँछ।
ए हजुर, यति है सुन्दर हुनुहुँदो रहेछ, यत्रो यङ, अनि यसरी कृषि पेसामा लाग्नु भएको रहेछ। कृषि पेसामा पनि बंगुर पालन कसरी आयो त यो सोच चाहिँ हजुरलाई?
धेरै कमाउँछ। पहिल्यैदेखि नै गरेको हो।
ए है,
पहिला गाउँमा चाहिँ लोकल गरिन्थ्यो, अहिले यता तल आएपछि चाहिँ यो हाइब्रिड भर्खर यिनीहरू 4-5 महिना मात्रै हुँदैछ, बढ्दो रहेछ हौ हाइब्रिड चाहिँ लोकल भन्दा चाहिँ।
हजुर, ए लोकल भन्दा चाहिँ हाइब्रिड बढ्छ तपाईँको अनुभवमा चाहिँ?
मेरो अनुभवमा।
ए यसरी गरिराख्नु भएको छ। यसरी हामीले चाहिँ हरेक युवा घरमा हामी त्यत्तिकै बसेर चाहिँ समय खेर फाल्छौँ, गृहिणीहरू पनि कतिपय अवस्थामा होइन, तर पनि यसरी चाहिँ आफ्नो समय चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने उदाहरण पनि हुनुभएको छ। जस्तै उहाँ हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ? अलिक यता फर्केर बोल्नु मलाई।
बाहिरैतिर हुनुहुन्छ, घरतिर हुनुहुन्न।
श्रीमान पनि बाहिरै हुनुहुँदो रहेछ उहाँको। अनि उहाँले चाहिँ यसरी बङ्गुर फार्म गरिराख्नु भएको छ। अनि साँच्चै नै है, हामीले श्रीमानको भर मात्रै परेर हुँदैन, हामीले पनि यसरी केही गऱ्यौँ भने चाहिँ अलिअलि टेवा पुग्छ घरायसी भार उठाउनलाई होइन। तपाईँले चाहिँ यस्तो काम गर्न तपाईँलाई चाहिँ जे होस् मनैदेखि आयो।
हजुर, अब मनैदेखि नै आएरै गरेको, पहिल्यैदेखि पनि गरेको, अब गर्दैछौँ, गर्नै पऱ्यो नि, अब रमाइलो हुन्छ भनौँ न।
हजुर। अनि है उहाँहरूले कति राम्रो कुरा गर्नुभयो, रमाइलो हुन्छ।
हजुर।
यसरी हेर्नुहोस् है, यता पनि देखाउँछु, देखाउँदै देखाउँदै हामी बोल्नेछौँ। सुँगुरहरू अलिक बढी कराएर हामीले मजाले कुराकानी चाहिँ गर्न पाएको छैनौँ। यसरी यता पनि छ, यता पनि छ। साथीहरू हेर्नुहोस्, यसरी सिम्पल तरिकाले पनि हामीले कृषि पेसा अँगाल्न सक्छौँ, सुँगुर पालन गर्न सक्छौँ। यसरी सिस्टर सरूले यसरी सुँगुर पालन गरिराख्नु भएको छ। यता पनि टन्नै रहेछ, यता पनि रहेछ।
लुट्दै छन्, होइन। बच्चा दिएको कति
कराउँछ नि।
निस्केर भाग्छन् अहिले।
हजुर। अनि
तर यिनीहरू पनि अब पाउने नै हो, यिनीहरू
ए यिनीहरू पनि बच्चा ब्याउनकै लागि तयारी
अँ अलि ठुलो बनाउने, भर्खर ठुलो बनाउने हो, अब पछि बढाउने।
हुन्छ हामी। हजुर हजुर। भर्खर भर्खरै ब्याउने बनाउनु भएकोहरू रहेछ। अब हामी बाहिर निस्किन्छौँ र बाहिर निस्केर यता फर्केर अलिअलि कुराकानी गर्नेछौँ। त्यही त है, हामीले भित्र अलिअलि कुराकानी चाहिँ गऱ्यौँ। हजुरको फ्यामिलीमा चाहिँ अनि नानीहरू पनि हुनुहुन्छ कि?
मेरो नानी छ एकजना छोरा, 3मा पो पढ्दैछ त।
ए थ्रीमा पढ्दैछ। ए उहाँले चाहिँ आफ्नो छोरा थ्रीमा पढ्दै रहेछ। अनि अब घरायसी कामकाज गरेर पनि यसरी भ्याइराख्नु भएको रहेछ। कसरी भ्याउनुहुन्छ त घरको पनि काम, यता फार्मको पनि?
होइन, अब सुँगुरमा त त्यति धेरै बेर लाग्दैन, बिहान एक टाइम चारो होइन, अनि दिउँसो एकचोटि अनि बेलुका एकचोटि दिन्छौँ।
हजुर हजुर।
कहिलेकाहीँ नभ्याउँदा त बिहान बेलुकै मात्रै हुन्छ।
ए अनि तपाईँको
अनि अरू बेला घरमा हुनुहुन्छ मेरो सासू ससुराहरू हुनुहुन्छ।
ए सासू ससुराले पनि सपोर्ट गर्नुभएको छ।
हजुर।
अनि यो तपाईँको फार्ममा चाहिँ पकाएरै दिने ओर्ने गर्नुहुन्छ कि के कस्तो चारो चाहिँ?
चारोहरू त अब सबै नै दिन्छु, सबै खालको पकाएर पनि दिने होइन, अनि उता दानाहरू डसहरू त्यो बजारको पनि ल्याउँछौँ, अनि मिक्स गर्ने अनि दिने गरिन्छ।
हजुर हजुर। ए अनि यो सुँगुर पालनमा गऱ्यो भने फाइदा चाहिँ हुन्छ नै सिस कि के कस्तो छ होला नि हजुरको अनुभवमा?
फाइदा त अब गरेको र नगरेको त मिल्दैन होइन, तर अब लगानी गरेको घाटा चाहिँ परिँदैन, फाइदै हुन्छ।
हजुर। घाटा परिँदैन।
हजुर।
सुँगुर पालनमा चाहिँ अलिकति समस्याहरू चाहिँ के के जस्तो लाग्छ?
सुँगुर पालनमा अब म पनि अब यो ठाउँमा चाहिँ नयाँ छु, त अब पहिलाको हेरी चाहिँ यो ठाउँमा चाहिँ अलिक धेरै के भन्ने लुतोहरू लाग्ने है, अनि त्यस्तो खालको देखेँ।
हजुर हजुर
अरू त त्यस्तो समस्या केही छैन।
हजुर। ए भनेपछि लुतोहरू यताउताले चाहिँ अलिकति समस्या।
हजुर, लुतोहरू लाग्ने, अरू त खासै केही छैन। अब भिटामिनहरू अब दिए पनि भयो नदिए पनि भयो, मैले चाहिँ खासै दिएको छैन, घरेसी चारोहरू दिएको छ, चारो पनि कहिलेकाहीँ दिएको छ।
ए हजुर।
अरू त्यस्तो समस्या त केही छैन हौ। अब गाउँघरमा चाहिँ त्यस्तो थिएन, लुतोहरू पनि आउँदैन थियो क्या पहिला माथि चाहिँ।
ए गाउँघरमा।
अब नर्मली अब चारोहरू दिने अनि त्यसरी नै हुर्किने बढ्ने बेचिहाल्ने होइन।
हजुर।
यो ठाउँमा चाहिँ अलिकति अब लुतोहरू आउँदाखेरि चाहिँ डक्टर बोलाउनु पर्ने, त्यही नयाँ कुरा भेटेँ, समस्याहरू त्यस्तै मात्रै हो।
त्यस्तो चाहिँ। ए हजुर। अनि यो पात के अरे माउले ब्याएको बेला अलिकति केयर गर्नुपर्छ होला कि कस्तो गर्नुपर्छ त्यसलाई चाहिँ?
अब त्यतिखेर चाहिँ हेर्नुपर्छ, हेरेन भने अब कतै माउले किच्याउनेहरू हुन्छ होइन, त्यतिखेर हेर्नुपर्छ।
हजुर
अब लाइटहरू बालिदिने, एक दिन दुई दिन त्यस पछाडि त राम्रै हुन्छ, ठिकै हुन्छ, त्यस्तो गाह्रो त हुँदैन, त्यो गाह्रो चाहिँ लाग्दैन है, किनभने अब पहिलेदेखि गरेर आएको होला मलाई चाहिँ।
हजुर। ए हजुर। ए है, कस्तो राम्रो कुरा। हामीले जुन चाहिँ काम गर्दा पनि अलिकति मनदेखि गऱ्यौँ भने गाह्रो लाग्दैन नि त है, जतिसुकै गाह्रो काम पनि।
गाह्रो त केही छैन, चारो लगाइदियो होइन, अनि अब टाइम टाइममा चारो लगाइदियो, अनि सुँगुरले अब बच्चा पाउने बेला पनि हेर्ने आयो भने चाहिँ जुनै कुरा पनि सजिलै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। तपाईँलाई चाहिँ जे होस् अनुभव पनि रहेछ पहिल्यैदेखि गरिराखेको होइन। अनि यो माउहरूले अहिले तपाईँले बढी मात्रामा चाहिँ लोकलहरू नै लाउनु भएको रहेछ होइन, अनि मिक्स ब्रिड लोकलहरू छिटो बढ्छ जस्तो लाग्यो कि हाइब्रिड तपाईँको अनुभवमा?
यो चाहिँ अलिकति कस्तो भयो भने लाउने बेलामा त्यो हाइब्रिड चाहिँ अलिकति महँगो पऱ्यो क्या, अनि महँगो पऱ्यो, अनि त्यो चाहिँ अलिकति थोरै माउहरू लगाएको छु, अनि लोकलहरू चाहिँ अलिकति सस्तो भनौँ न, अनि त्यही भएर दुइटै खालको लगाएको छु होइन।
हजुर हजुर हजुर। हजुर
बढ्नु चाहिँ हाइब्रिडै छिटो बढ्दो रहेछ, अनि खाँदा चाहिँ यो क्या अब लोकललाई त जे दिए पनि खान्छ, मजाले खान्छ, बढ्छ होइन, उसकै बेलामा बढ्छ, छिटो बढ्दैन हाइब्रिड जस्तो।
हजुर हजुर हजुर। ए हजुर
तर बिस्तारै बढ्छ अनि जे पनि खान्छ।
हजुर
तर हाइब्रिडलाई चाहिँ अब त्यो दानाहरू दिनै पर्यो होइन, भिटामिनहरू अलिकति दिनुपर्ने, अलिकति खर्च बेसी है हाइब्रिडमा त्यस्तो।
हजुर हजुर। सरसफाइहरूमा चाहिँ कतिको ध्यान दिनुपर्छ होला?
सरसफाइ त गर्नुपर्छ, अब बेलुका चाहिँ गरिँदैन किनभने फोहोर चिसो हुन्छ, बङ्गुरहरूलाई सुत्नुपर्छ नि त, त्यही भएर बिहानको समयमा गर्ने अनि चारोहरू लगाइदिने।
हजुर। ए हजुर
आज गऱ्यो अनि बिहान गरिदियो, अब बेलुका गरेन, भोलिपल्ट बिहान फेरि गऱ्यो।
हजुर।
सरसफाइ गरेन भने चाहिँ अलिकति सुँगुरहरूलाई पनि त्यो फोहोर हुन्छ भनौँ न, खोरहरू फोहोर हुने होइन, त्यस्तै।
हजुर। ए हजुर। अनि अब तपाईँले पनि अहिले बिस्तारै यति गर्नु हुँदो रहेछ, एकदमै बढाउने विचार पनि होला सुँगुर बङ्गुरहरू?
हजुर, अब पाठाहरू बिस्तारै हुन्छ, थुप्रै माउले पनि पाउँछ अनि त्यो अर्कोहरूले पनि पाउँछ।
हजुर
अलिकति चाहिँ पाठाहरू किनभने अब किनेर सकिँदैन नि त, अनि गाह्रो हुन्छ, त्यही भएर माउहरू नै मैले अलिक धेरै लगाएको छु।
हजुर हो हजुर।
अब बिस्तारै अलिक बढाउने यो सोच छ, हेरौँ कस्तो हुन्छ।
हजुर, धन्यवाद। अनि तपाईँले है यसरी युवा युवतीले यसरी गरिराखेको देख्दा खुसी लाग्यो मलाई पनि। अनि तपाईँले चाहिँ यस्तो जुनसुकै क्षेत्रमा भनौँ न, अब कृषिको बङ्गुरमा मात्रै नभएर अरू विभिन्न पालनहरू हुन्छ कृषिमा, जस्तै कि कुखुरा पालनहरू, बङ्गुर पालनहरू, अनि अथवा अन्य पेसा, जुनसुकै पेसा त्यस्तो गर्न चाहनेहरूलाई चाहिँ तपाईँको अनुभव अनुसार यसो सल्लाह सुझाव चाहिँ के दिनुहुन्छ?
हजुर, सबै कुरा मान्छेमा जागर हुनु पऱ्यो होइन, मन हुनु पऱ्यो होइन, अनि जस्तो सुकै कामहरूमा पनि सानोतिनो काम नभनिकन गर्नु सक्नु पऱ्यो होइन, मनैदेखि गर्नु पऱ्यो।
हजुर हजुर।
गरेको र नगरेको मिल्दैन। खाली बस्नुभन्दा चाहिँ म चाहिँ के गर्नु जस्तो लाग्छ।
ए हजुर, राम्रो।
खाली समयमा अब त्यत्तिकै होइन समय खेर गइरहेको हुन्छ, बरु यसो केही गऱ्यो भने फाइदै नभए पनि अनुभव बटुलिन्छ होइन मान्छेले।
हजुर, हजुर, धन्यवाद।
मलाई चाहिँ त्यस्तै लाग्छ।
आउँदो समयमा तपाईँको फार्म अझ वृद्धि होस्, धेरैभन्दा धेरै बङ्गुरहरू बढाउनुहोस् है।
हुन्छ
पछि फेरि पनि हामी भेट्नेछौँ। धन्यवाद समयको लागि।
हुन्छ, ल तपाईँलाई पनि धन्यवाद।
Thank you. ओके एभ्रिवान, हामीले सरसर्ती सुँगुरको खोरहरू पनि देखायौँ होइन, अनि के कस्तो पाठापाठीहरू पनि देखायौँ, अनि यहाँ सिस्टरसँग पनि छोटो कुराकानीहरू गऱ्यौँ। अलिअलि मैले यता उहाँहरूले चारो पकाउँदै गरेको ओरेको पनि देखाएँ, अनि उहाँको यता सब्जी खेतीहरू पनि गर्नुहुँदो रहेछ, के के गर्नुहुँदो रहेछ सबै कुराहरू हल्का फुल्का हामीले कुराकानी पनि गऱ्यौँ। हुन्छ, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि यसरी नै हामी हरेक ठाउँमा आफूलाई केमा इन्ट्रेस्ट छ होइन त्यो चाहिँ गरौँ। अब कतिपय हामी हुन त त्यत्तिकै बसेको त हुँदैनौँ, त्यही पनि कतिपय अवस्थामा हामीले विभिन्न घरायसी कामकाजहरू गरेर पनि महिलाहरूले पनि अन्य कामहरू गरेर, फार्महरू गरेर, अन्य विभिन्न पेसाहरू गरेर चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ भन्ने खालको उदाहरण पनि हुनुहुन्छ यसरी सिस्टर। हुन्छ, आजको भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye everyone.
Bye bye.